यता मुकेशले आरतीसँग आफ्नो जग्गा धितो राखेर शिव दाईले घर बनाउन लागेको कुरा चाहिँ मुकेशले आरतीलाई सुनाएपछि यता आरतीले चाहिँ आफ्नो भागमा परेको जग्गा धितो राख्न नदिने कुरा गर्छिन्। अनि चन्द्रेले घरमा सल्लाह नगरिकन आफ्नो ससुरा बुवालाई चापा गाउँमा लगेको कुरा चाहिँ यता आरतीले मुकेशसँग गर्छन्। कतै चन्द्रे दाईको पनि गलत नियत त होइन, आफ्नो ससुरालाई चापा गाउँमा लगेर चाहिँ ससुरा बुवा र सासु आमाको अंश चाहिँ आफ्नो नाममा बनाउन लागेको त होइन भन्दै त्यहाँ आरतीले पनि चन्द्रेलाई गलत बुझेपछि उक्त मुकेश र आरतीको कुरा चाहिँ त्यहाँ मुनाले टाढैबाट सुनिरहेकी हुन्छिन्। आफ्नो श्रीमानलाई त्यसरी आरतीले भनेको सुन्दाखेरि चाहिँ यता मुना चाहिँ यो आरती पनि अझै सुधेको रहेनछ, मेरो श्रीमानलाई यस्तो भन्यो, बुढ्यौली अंश खान खोज्यो भन्यो भन्दै त्यहाँ मुना चाहिँ एकदमै धेरै दुखी भएकी हुन्छिन्। दिउँसोको खाना खाने बेला हुन्छ। त्यसै क्रममा यता चन्द्रे र उनको बुबा चाहिँ हस्पिटलबाट उपचार गरेर घरमा फर्किरहेको हुन्छ। घरमा टुप्लुक्क आइपुगेपछि यता चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई प्रश्न गर्छन्, तैँले बुबालाई कहाँ लगेको हो? घरमा सरसल्लाह नगरिकन तैँले बुबालाई चापा गाउँमा लगिस्, तैँले गर्दाखेरि यता शिवले घरमा कत्रो रडाको मचायो, तैँले बुबालाई कहाँ लगेको हो र तैँले बुबा र आमाको अंश आफ्नो नाममा गर्न लगेको भन्दै त्यहाँ शिवले चाहिँ घरमा रडाको मचाएको कुरा चाहिँ यता चन्द्रेको आमाले चन्द्रे र उनको बुबालाई चाहिँ सुनाएपछि यता चन्द्रेको बुबाले चाहिँ हामी कहाँ गएका थियौँ भन्दै चस्मा र रिपोर्ट देखाएपछि यता चन्द्रेको आमा निकै नै भावुक बनिरहेकी हुन्छिन्। किनभने शिवले आफूसँग पैसा छैन, बुबाको उपचार गर्न नसक्ने यानि कि नगर्ने भनेपछि चन्द्रेले चाहिँ ऋण राग गरेर भए पनि आफ्नो बुबालाई घरको कुनै पनि सदस्यले थाहा नपाउने गरी उसको बुबाको आँखाको उपचार गर्न हस्पिटल लगेका थिए। अहिले चन्द्रेले आफ्नो बुबालाई उपचार गरेर घरमा ल्याएपछि छोरो होस् त चन्द्रे जस्तो घरको कुनै पनि सदस्यलाई थाहा नदिकन सुटुक्क उसले आफ्नो बुबालाई उपचार गराउनको निम्ति यानि कि आँखा उपचार गराउनको निम्ति हस्पिटल लगेको कुरा थाहा पाएपछि चन्द्रेको आमा चाहिँ एकदमै धेरै भावुक बनेकी हुन्छिन्। त्यहाँ श्रीमान श्रीमतीको चाहिँ यस्तो रोदन थियो कि त्यो रोदनले गर्दाखेरि हाम्रो पनि आँखाबाट आँसु आएको थियो। साथीहरू, के तपाईँहरूको पनि त्यो चन्द्रेको बुबा र आमा रोएको देख्दाखेरि आँखाबाट आँसु आएको थियो त? यदि थियो भने तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नबिर्सनुहोस् भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।